यिनी हुन् डाक्टर जोय डिस्पेन्जा, जसको 23 वर्षको उमेरमा एक रोड एक्सिडेन्टमा परेका थिए, जसमा उसको मेरुदण्डको हड्डी टुक्रा टुक्रा भएर भाँचिएको थियो। 8वटा भर्टिब्रेट भाँचिएका थिए। डाक्टरले भनेका थिए, तिमी अब जीवनमा कहिल्यै पनि फेरि हिँडडुल गर्न सक्दैनौ, तिम्रो एउटा क्रिटिकल अपरेसन चाँडै गर्नुपर्छ, नत्र तिमी जिन्दगीभर प्यारालाइज्ड भएर बाँच्नुपर्छ, बस्नुपर्छ। डाक्टर जोय डिस्पेन्जाले भने, डाक्टरलाई सोधे, के यो अपरेसन गरे भने म ठिक हुन्छु, पहिले जस्तै हुन्छु? डाक्टरले भने, ठिक चाहिँ हुँदैनौ, जिन्दगीभर व्हिलचेयरमा बस्नुपर्छ, तर प्यारालाइज्ड हुनबाट चाहिँ तिमी बाँच्छौ। डाक्टर जोय डिस्पेन्जा सोच्न थाले, जब म मेरो आमाको गर्भमा थिएँ त्यति बेला कुन डाक्टरले आएर मेरो मेरुदण्डको हड्डी बनाएको थियो? कुनै त डिभाइन पावर, एनर्जी, शक्ति थियो जसले मेरो मेरुदण्डको हड्डी जिरोदेखि ल्याएर पुरै स्पाइनल कर्डलाई नै बनाइदियो। डाक्टरले त आएर कुनै अपरेसन गरेको थिएन, बनाएको थिएन त्यति बेला। कुनै त यस्तो पावर छ, शक्ति छ, एनर्जी छ जसले त्यो मेरो मेरुदण्डको हड्डीलाई बनाउन सक्छ। के त्यसले हल्का फुल्का अलिकति एलाइनमेन्टलाई ठिक गर्न सक्दैन? उनले सोच्न थाले। डाक्टर जोय डिस्पेन्जाले अपरेसन गर्न मानेनन्। उनले म अपरेसन गर्दिनँ भनेर डाक्टरलाई भने। डाक्टरहरूले भने, ए भगवान, तिमी के गर्दैछौ? यो अपरेसन गर्नै पर्छ, तिमी पागल त भएनौ? डाक्टर जोय डिस्पेन्जाले मानेनन्। उनी हस्पिटलबाट आए, घर फर्किए। अनि त्यो व्यक्ति डाक्टर जोय डिस्पेन्जा 3 महिनाभित्र, विदिन 12 विक्स, त्यो मान्छे, त्यो व्यक्ति जसलाई डाक्टरले भनेका थिए तिमी उठ्न पनि सक्दैनौ, हिँडुल गर्न पनि सक्दैनौ, त्यो व्यक्ति 3 महिनाभित्र 12 हप्ताभित्र त्यो हस्पिटल त्यही ठाउँ गएका थिए, आफै हिँडेर गएका थिए। उनले भिजुअलाइजेसनको टेक्निक, अफर्मेसन, माइन्डको पावर प्रयोग गरेर उनले आफ्नो मेरुदण्डको हड्डीलाई जस्ताको त्यस्तै बनाए। यसलाई भन्छन् पावर अफ पोजिटिभ थिङ्किङ, सकारात्मक सोचको शक्ति, भिजुअलाइजेसनको शक्ति। यो एउटा रियल स्टोरी हो। उनले आफ्नो मेरुदण्डको हड्डीलाई कसरी निको पारे भनेर बिकमिङ सुपर नेचुरल भन्ने बुकमा पनि लेखेका छन्। You are the placebo, उनले एक तमाम बुक लेखेका छन्। उनले माइन्डको बारेमा, हाम्रो माइन्ड यति शक्तिशाली हुन्छ, यति पावरफुल हुन्छ, उनले धेरै ठाउँमा सेमिनारहरू चलाएका छन्। उनी एउटा यस्ता व्यक्ति हुन् जसले आफ्नै मेरुदण्डको हड्डीलाई सुद्धा आफै जोडे। हामी एउटा सानो ग्यास्ट्रिकलाई पनि निको पार्न सक्दैनौँ, हामी एउटा रुगा खोकीलाई निको पार्न सक्दैनौँ, हामी डक्टरकोमा कुदेर जान्छौँ। ऊ त्यस्तो रोड एक्सिडेन्ट भएको मान्छेले आफ्नो माइन्डको पावर प्रयोग गरेर एक्सिडेन्ट भएर भाँचेको टुक्रा टुक्रा भएको मेरुदण्डको हड्डीलाई समेत जोडे। यसलाई भन्छन् पावर अफ पोजिटिभ थिङ्किङ। यो एउटा रियल स्टोरी हो, यो एउटा रियल घटना हो। यो स्टोरी तपाईँलाई मन पर्यो भने कमेन्ट गर्नुहोला, लाइक पनि गर्नुहोला र मन परेमा सेयर पनि गरिदिनु होला। Thank you so much. Stay connected.